सडक दुर्घटना स्थल हो। मलाई कहिलेकाहीँ के लाग्छ भने मोटरसाइकल लिएर एक्लै अलि लामो यात्रामा जाँदाखेरि यदि दुर्घटनामा परियो भने आफूलाई प्रमाणित गर्ने, म को हुँ भन्ने कुरा चिन्न जानकारी हुने किसिमको परिचय पत्र अनिवार्य रूपमा आफ्नो बाह्य देख्दाखेरि नै देखिने खालको एउटा परिचय पत्र चाहिँ झुन्ड्याइएको हुनुपर्छ। त्यो भयो भने कमसेकम पनि यो व्यक्ति सवारी दुर्घटनामा परेको यो मान्छे हो भन्ने कुरो तत्कालै जानकारी हुन्छ र उपचार लगायत विभिन्न कुराहरूमा, घर परिवारको सहयोगहरू लगायतका धेरै कुराहरूमा चाहिँ तुरुन्तै सहयोग प्राप्त हुन सक्छ र प्रहरीलाई पनि अनुसन्धान गरिदिन र घरमा खबर पुर्याइदिन पनि सहज हुन्छ। सबैले आफू कार्यरत संस्थाबाट परिचय पत्र बनाउनु भएको हुन्छ। त्यो परिचय पत्रलाई चाहिँ लामो यात्रामा जाँदा अथवा एक्लै कुनै पनि यात्रामा जाँदाखेरि आफ्नो परिचय पत्र चाहिँ बाह्य शरीरभन्दा बाहिर यसरी देखिने गरी, झुन्डिने गरी राखिदिनु भयो भने कमसेकम पनि तुरुन्तै उपचार गराउन, केही सहयोग गरिदिन यहाँलाई सुविधा हुन्छ। जस्तो मैले एउटा परिचय पत्र प्राप्त गरेको छु भने त्यसलाई मैले घाँटीमा झुन्ड्याएर अगाडि मैले राख्दाखेरि दुर्घटना हुनासाथ कसैले पनि हेरेर यो मान्छेको नाम यो रहेछ, यो ठेगानाको रहेछ, यो उमेरको रहेछ, यसको टेलिफोन नम्बर यो रहेछ, घर परिवारको टेलिफोन नम्बर यो रहेछ, रक्त सञ्चार आफ्नो जुन हामीले जुन रगत हाम्रो ग्रुप कुन हो भन्ने हुन्छ, त्यो ग्रुप पनि त्यहाँ हामीले उल्लेख गऱ्यौँ भने आवश्यकता पर्दाखेरि रगत पनि तुरुन्तै दिनलाई सहज हुन्छ। यस्ता कुराहरू चाहिँ हामी सवारी साधन चलाउने चालकहरूले सधैँ जान्नु जरुरी हुन्छ। अब यो कुरो मोटरसाइकलमा मात्रै होइन, सवारी चलाउने जुनसुकै चालकले पनि आफ्नो परिचय पत्र र आफू चिनिने, म यो हुँ भन्ने खालको चाहिँ जानकारी हुने किसिमको कृपया एउटा परिचय पत्र आफैले बनाउँदा पनि हुन्छ नि। आफ्नो नाम लेख्ने, ठेगाना लेख्ने, सम्पर्क टेलिफोन नम्बरहरू दुई तिनवटा लेखिदिने, इमेल एड्रेस बनाउने, रगत समूह, रक्त समूह कुन छ त्यो रक्त समूह राखिदिने र नजिकको नातेदार को हुनुहुन्छ उहाँको नम्बर पनि त्यहाँ राखिदियो भने दुर्घटना पश्चात उहाँले सही जानकारी पाउन सक्नुहुन्छ र परिवारले पनि तुरुन्तै थाहा पाउन हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने मानिस सडक दुर्घटनामा पर्छ, केही दिनसम्म पनि त्यो को हो, अचेत अवस्थामा रहेको बिरामी चाहिँ को हो भनेर प्रहरीलाई पनि खोज्न गाह्रो हुन्छ। अब लाइसेन्सको कुरो गर्दाखेरि हिजो आज लाइसेन्स पनि एउटा पन्ना कागजमा मात्रै पाइराखिएको थियो। अब त सरकारले राम्रो बन्दोबस्त गरिदिनु भएको छ, 24 घन्टाभित्रमा लाइसेन्स पाइन्छ भनिएको छ। लाइसेन्स छ भने त कमसेकम लाइसेन्स पनि आफूसँगै हुनसक्छ र हामीले त्यो हेरेर पनि गर्न सक्छौँ। तर त्यो लाइसेन्स हेरुन्जेलसम्ममा भन्दा पनि एउटा परिचय पत्र जस्तो चाहिँ तपाईँको पूर्ण जानकारी भएको एउटा परिचय पत्र चाहिँ आफ्नो प्रष्ट देखिने ठाउँमा झुन्ड्याएर राखिदिनु भयो भने सवारी यात्रा गर्दाखेरि सजिलो हुन्छ। अब कार चलाउँदै हुनुहुन्छ, सवारी साधनमा तपाईँ कार चलाउँदै हुनुहुन्छ, कार चालक हो, कार चालक हो, तर तपाईँ एक्लै सवारी साधन लिएर लामो दूरीमा कहीँ जाँदै हुनुहुन्छ भने तपाईँले पनि आफ्नो सम्पूर्ण विवरणहरू खुलेको परिचय पत्र बनाउनुहोस्। त्यो परिचय पत्र आफूसँगै झुन्ड्याउनुहोस् अथवा कारको ठ्याक्क अगाडि देखिने ठाउँमा राख्नुहोस् र कहीँ कतै पार्क गरेर गाडी छोडेर हिँड्नुपर्ने भयो भने गाडीको अगाडिको भागमा बाहिरबाट देखिने गरी र पछाडिको भागमा पनि देखिने गरी आफ्नो टेलिफोन नम्बर, सम्पर्क नम्बरहरू त्यो कार हटाउनको लागि यदि तत्काल प्रहरीलाई त्यो गाडी सडकबाट हटाइदिनु पर्ने भयो, तुरुन्तै त्यहाँ सवारी साधनलाई चाहिँ सडकमा राख्न दिनु भएन भने पनि खबर गर्नको लागि सुविधा हुनसक्छ। त्यो किसिमको एउटा कार्ड चाहिँ प्रत्येकले बनाएको र घरमा आफ्नो के अरे सवारी साधनमा राखेको जानकारी गराएको चाहिँ राम्रो हुन्छ। अब अहिलेको प्रविधि भएको बेलामा धेरै प्रविधिले विकास गरिसकेको छ।
अब हाम्रो सवारी साधन कहाँ छ, कहाँ जाँदैछ, कुन ठाउँमा पुग्यो भनेर हेर्नलाई मिल्ने यन्त्रहरू पनि हामीले जडान गरेर सवारी साधन राख्यौँ भने अथवा त्यसलाई चाहिँ जोडिराख्यौँ भने हाम्रो परिवारले पनि हाम्रो सवारी साधन लिएर हिँड्दै गरेको व्यक्ति चाहिँ अहिले कहाँ पुग्नु भएको छ, कुन अवस्थामा हुनुहुन्छ भन्ने सम्मको अवस्था जानकारी चाहिँ हुन सक्छ। अब यो विभिन्न किसिमका जानकारीमूलक कुराहरूलाई थाँती राख्दै म अर्को विषयमा प्रवेश गर्छु। ओभरटेक। नेपालमा सवारी साधन चालकले ओभरटेक गर्ने तरिका अहिलेसम्म पनि मिलाएर गरेको देख्दिनँ। धेरैवटा कार्यक्रमहरूमा ओभरटेक गर्ने तरिकाहरू हामीले सवारी चालकहरूलाई, त्यो प्रशिक्षार्थीहरूलाई, जसले लाइसेन्स लिन लाग्नु भएको छ उहाँहरूलाई पनि हामी जानकारी गराउँछौँ र पनि सडकमा गइसकेपछि उहाँहरूले पछाडिको सवारी साधनलाई ओभरटेक गर्न दिँदाखेरि जहिले पनि दाहिने इन्डिकेटर बालिदिनुहुन्छ। गलत। तपाईँले अगाडिबाट पछाडिको सवारी साधनलाई ओभरटेक गर्न दिँदै हुनुहुन्छ भने अगाडिको सवारी साधन चालकले जहिले पनि बायाँपट्टिको इन्डिकेटर बाल्नुहोस्, आफ्नो गति कम गर्नुहोस्, घटाउनुहोस् र बायाँतर्फ लाग्नुहोस्, बाटो छोडिदिनुहोस्, अनि पो पछाडिको सवारी साधन जान्छ। अब तपाईँ दाहिनेपट्टिको इन्डिकेटर बाल्नुहुन्छ, स्पिड कम गर्नुहुन्न, कुदाएको कुदाइ गर्नुहुन्छ, अगाडिबाट आउँदै गरेको सवारी साधनहरू आइसक्छ, पछाडिकोले कसरी ओभरटेक गर्छ? अब जहिले पनि ओभरटेक गर्न दिने हो भने बायाँपट्टिको इन्डिकेटर बाल्नुहोस्, स्पिड घटाउनुहोस्, बायाँ चेप्नुहोस्, पछाडिको सवारी साधनलाई अगाडि सरल तरिकाले जान दिनुहोस् र पछाडिको सवारी साधनले दाहिनेपट्टिको इन्डिकेटर बाल्नुहोस्, आफ्नो अर्को लेनमा जानुहोस्। अगाडि सुरक्षित छ भने अगाडि अर्को लेनमा गइसक्नुहोस्, अगाडि सुरक्षितै छैन भने तपाईँ पनि जानु भएन, पर्खिनुहोस्। अब दाहिनेपट्टिको इन्डिकेटर बालेर दाहिने हेरेर दाहिनेतर्फ लागिसकेपछि गति बढाउनुहोस् र त्यो अघिल्लो गाडीले आफूलाई ओभरटेक गर्न दिइसकेको समय क्रस भइसकेपछि, त्यो गाडीलाई हामीले अगाडि जितिसकेपछि अब बायाँपट्टिको इन्डिकेटर बाल्नुहोस्, बायाँतर्फ आफ्नो गाडी लिएर जानुहोस् र इन्डिकेटर अफ गर्नुहोस्। त्यसपछि आफ्नो गतिमा अगाडि बढ्नुहोस्। र पछाडिबाट आइरहेको सवारी साधनले यदि अगाडिको सवारी साधन चालकलाई ओभरटेक गर्नको लागि समय लिँदैछ, माग्दैछ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले जहिले पनि आफ्नो इन्डिकेटर चाहिँ बायाँ नै बाल्नुहोस्। र अब सवारी साधन बायाँ छेउ लगाएर रोक्नुपर्ने अवस्था आयो। अब हामीले सवारी साधन लिएर गइरहेका छौँ र हामीलाई केही क्षणको लागि सडकको बायाँपट्टिको भागमा चाहिँ गएर हाम्रो सवारी साधन एकछिन रोक्नुपर्ने छ जस्तो तपाईँलाई लाग्छ भने जहिले पनि बायाँपट्टिको इन्डिकेटर बाल्नुहोस्, बायाँपट्टि सवारी साधन लिएर जानुहोस् र बायाँ बसुन्जेलसम्म अनिवार्य रूपमा बायाँ नै इन्डिकेटर बाली नै राख्नुहोस्। यसो गर्नुभयो भने तपाईँ बायाँपट्टि इन्डिकेटर बलुन्जेलसम्मको लागि चाहिँ पछाडिबाट आउने सवारी साधनले तपाईँलाई ओभरटेक गरेर गइ नै राख्छ। तर तपाईँले ओभरटेक गर्ने तरिकाले दाहिनेपट्टिको इन्डिकेटर बालिदिइराख्नु भएको छ भने पछाडिबाट आउने सवारी साधन जहिले पनि कन्फ्युज हुन्छ। त्यो कन्फ्युज हुन नदिनको लागि चाहिँ अगाडि रोकिने सवारी साधनले जहिले पनि बायाँपट्टि इन्डिकेटर बालेर पर्खिदिनुहोस्। त्यति गर्न सक्नुभयो भने तपाईँले सडकमा पालना गर्नुपर्ने सवारी चालकको राम्रो कर्तव्य पालना गर्नुहुन्छ। पैदल यात्रीको लागि मेरो दुईटा अनुरोध छ। एउटा, हतारमा बाटो काट्दै नकाट्नुहोस्। बाटो काट्नको लागि जहिले पनि रोकिनुहोस्, सडकमा गइसकेपछि रोकिनुहोस्। आफ्नो तर्फबाट बाटो काट्नुभन्दा अगाडि मलाई दुर्घटना गर्न सक्ने सवारी साधन जहिले पनि मेरो दाहिनेपट्टिबाट आउँछ भन्ने याद गर्नुहोस्। मलाई दुर्घटना गर्न सक्ने सवारी साधन जहिले पनि मेरो दाहिनेपट्टिबाट आउँछ भन्ने कुरो थाहा पाउनुहोस्। दाहिने हेर्नुहोस्, परसम्म पनि दाहिनेबाट केही आएको छैन भने कानले पनि सुन्नुहोस्, आवाज सुन्नुहोस्। लामो ठुलो आवाज गरेर आउँदै गरेको सवारी साधनको आवाज परैबाट आउँछ, त्यो कर्कसै हुन्छ, ठुलो स्वरमै सुनिन्छ, त्यो नजिक छिटो आइसक्न सक्छ। त्यसले गर्दाखेरि त्यो पनि विचार गर्नुहोस्। आधा बाटो दाहिने हेरेर जानुहोस् र आधा बाटो बायाँ हेरेर बाटो काट्नुहोस्। अति व्यस्त सडकमा कहिले पनि एक्लै बाटो नकाट्नुहोस्।
अति व्यस्त सडकमा बाटो काट्नुपर्ने अवस्था आयो भने जहिले पनि पर्खनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 10, 15 जना त एकैछिनमा भेला भइहाल्छ, किनभने त अति व्यस्त सडक हो। त्यहाँ त सवारी साधन पनि धेरै हुन्छ, मान्छे पनि धेरै हुन्छन् बाटो काट्ने। अब पर्खिनुहोस्। पर्खिसकेपछि सबभन्दा छेउमा उभिनु भएको छ भने दाहिने हात मजाले माथिसम्म उठाउनुहोस्, पर माथि देखिने गरी उठाउनुहोस्। त्यो आधी बाटोमा यसरी हात आधी शरीरमा उठाएर हुँदैन, माथि उठाउनुहोस् र सवारी साधनको रोकिएपछि त्यो सवारी साधनको भाग मात्रै बाटो काट्नुहोस्, फेरि पर्खिनुहोस् र त्यो हात उठाउन नछोड्नुहोस् आधी बाटोसम्म। दाहिनेपट्टिको हात उठाएर आधी बाटो पुग्नुहोस् र अब अर्कोपट्टिको मानिसले, बायाँपट्टिको मानिसले बायाँपट्टिको सवारी साधनलाई हात उठाएर रोक्दै गर्दाखेरि अनि ग्रुप मिलेर बाटो काट्नुभयो भने सुरक्षित हुनुहुन्छ। अब हाम्रोमा त के चलन छ भने रेड लाइटमा गाडीहरू रोकिरहेछ, जब ग्रिन लाइट बल्छ र गाडीहरू चल्न सुरु हुन्छ तब पैदल यात्रीहरू पनि सँगसँगै हिँडिदिनुहुन्छ। अथवा गाडीवालाले डिस्टर्ब भयो कि भएन यो कुरो बुझिदिनुहोस् त। जब रातो बत्ती बलेको बेलामा पैदल यात्रीहरू रोकिन्छन् र हरियो बत्ती बलेको बेलामा जब रात गाडीहरू चलिरहेको हुन्छ भने पैदल यात्री त रोकिरहनु पर्यो नि। जबसम्म सवारी साधनले उसको रोकिने पालो आउँदैन तबसम्म त निर्बाध रूपमा चल्न दिनुहोस् न। रोकिनुहोस्, पर्खिनुहोस्, सडकमा धैर्यता गर्नुहोस्। दिनको 7 जना मृत्यु भइरहेको छ भनेर हाम्रो अभिलेखले देखाउँछ। प्रत्येक दिन नेपालमा 7 जना सवारी दुर्घटनामा परेको भनेर हामी पढ्छौँ, सधैँ थाहा पाउँछौँ र पनि हामी टेर्दिनौँ। अब फुटपाथ छ भने फुटपाथबाट हिँड्नुहोस्, कुनै किसिमको टेन्सन भएन। फुटपाथै छैन भने सडक प्रयोग गर्दा सधैँ सडकको दाहिने किनारबाट हिँड्नुहोस्। त्यसो गर्दाखेरि के हुन्छ भने अगाडिबाट आउँदै गरेको सवारी साधनले तपाईँलाई देख्छ र तपाईँले पनि त्यो आउँदै गरेको सवारी साधन देख्नुहुन्छ। हामीलाई त कसले सिकायो सिकायो, बच्चैदेखि सडकको देब्रेपट्टिबाट हिँड्नुपर्छ भनेर गलत सिकायो। किनभने हामी पछाडितर्फबाट आउँदै गरेको सवारी साधन कस्तो अवस्थामा आउँदैछ, कुन गतिमा आउँदैछ, के बोकेर आउँदैछ, हामीलाई केही पनि थाहा हुँदैन। त्यसलाई कत्रो बाटो चाहिएको छ हामीलाई त्यो पनि थाहा हुँदैन, किनकि हामी पछाडि त फर्केर हेर्दै अगाडि त बढ्दैनौँ। यस्तो अवस्थामा हामी सडकको दाहिनेपट्टिबाट हिँड्यौँ भने देब्रेतर्फको आधी बाटोबाट कुद्ने सवारी साधनको हामीलाई टेन्सन भएन। अगाडिबाट आउँदै गरेको सवारी साधनले हामीले देख्छौँ, उसले पनि हामीलाई देख्छ, चालकले पनि देख्छ। अब भनेपछि हामी 100%मा भयौँ सुरक्षित। नभए बायाँपट्टिबाट हिँड्न भनेर कसले सिकायो, उसले 50% मात्रै बचायो, 50% त बाँच्न उपाय दिएन, किनभने हामी त पछाडि जान्दैनौँ, कस्तो अवस्थामा के आइरहेको छ, मेरो पछाडि के छ भन्ने कुरो त थाहा हुँदैन। तर सडकको दाहिने तर्फबाट हिँड्दै हुनुहुन्छ भने चाहिँ तपाईँले प्रत्येक अगाडिका दृश्यहरू चाहिँ प्रष्ट देख्नुहुन्छ र पर्खिन पनि सक्नुहुन्छ, साइड लाग्न पनि सक्नुहुन्छ, अर्तिर पर अर्कोपट्टि फाल हाल्न पनि सक्नुहुन्छ, जोगिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि दोहोरो सवारी साधन चलिरहेको सडकमा जहिले पनि हिँड्दाखेरि फुटपाथ छ भने जहाँको सुकै फुटपाथ होस् फुटपाथबाट हिँड्नुहोस्, फुटपाथ छँदै छैन भने चाहिँ सडकको दाहिने किनारबाट हिँड्नुहोस्। यो कुरो यदि कोही कसैले अहिले मैले बोल्दै गरेको हेर्दै हुनुहुन्छ भने आफ्नो बालबालिकालाई, आफ्नो छोराछोरीलाई, आफ्नो स्कुलमा पढेका विद्यार्थीहरूलाई र आफ्नो अभिभावक, आफ्नो नानी बाबुहरूलाई पनि सिकाइदिनु होला। यति भयो भने सडक दुर्घटनाबाट जोगिनको लागि चाहिँ आफूले गर्ने प्रयास चाहिँ गर्न सकेको मान्नुपर्छ। अब आफूले प्रयास गर्न नसक्ने अवस्थाहरू के हुन्? म कुनै पनि सवारी साधनमा चढेको छु र मैले भाडा तिरेर यात्रा गर्दैछु, सवारी साधन अर्कैले चलाउनु भएको छ, अब मेरो त्यसमा के दोष? म गाडीभित्र बसेको छु, उहाँले लगाएर खाल्टोतिर लडाइदिनु भयो, ठोकाइदिनु भयो, झारिदिनु भयो, त्यसमा मेरो त दोषै छैन, तर पनि म पीडित हुन्छु। तर पैदल यात्रा गर्दाखेरिको सम्पूर्ण जिम्मेवारी त मेरै हो। म पैदल यात्रा गर्छु भने मेरो शरीर जोगाउने सम्पूर्ण जिम्मेवारी चाहिँ मेरो हो। मलाई ड्राइभरले जोगाउँछ, अर्को सवारी साधन चालकले जोगाउँछ, अथवा अर्को बाटो हिँड्ने मान्छेले मलाई जोगाउँछ, जोगाउँदैन। यसले गर्दाखेरि सडकको यात्रामा चाहिँ म 100% जिम्मेवार छु। गाडीमा चढेको बेलामा चाहिँ म यात्री हुन्छु। मेरो चाहिँ जिम्मेवारी यात्रा गर्ने क्रममा भाडा तिर्ने बाहेक केही पनि हुँदैन। मैले बचाउ गर्न सक्ने अवस्था हुँदैन। तर सिटमा बस्दाखेरि पालना गर्नुपर्ने नियम पनि छ। अब सिटमा बस्दाखेरि पालना गर्नुपर्ने नियम राम्रोसँग पालना गरिएन भने गाडीबाट उत्रिने बेलामा थोते हुन सकिन्छ है। यो के भनेको होला? हाँस्नुहोस् त, थोते कसरी हुन्छ त? यदि तपाईँले आफ्नो हात बाँधेर यसरी हात बाँधेर बस्नुभएको छ र गाडी चाहिँ अचानक ब्रेक लाग्यो भने तपाईँको दाँत मुख चाहिँ अगाडि गएर ठोकिन्छ सिटको अघिल्लो भागको सिटको समात्ने ह्यान्डलमा, त्यहाँ भएको फलाममा तपाईँको दाँत पऱ्यो भने भाँचिन्छ, थोते हुनु भएन। अब उभिनुभयो, यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्ने क्रममा चाहिँ गाडीको उसमा उभिनु भएको छ, गाडीभित्र उभिनु भएको छ, दुईटा खुट्टालाई अगाडि पछाडि गरेर उभिनुहोस्, जोगिन सकिन्छ। दुईटा खुट्टा समान रूपमा राखेर उभिनु भयो भने तपाईँ ब्रेक लागेको बेलामा हुत्तिएर गएर लड्नुहुन्छ। अब जहिले पनि सवारी साधनमा यात्रा गर्दाखेरि गाडीभित्र बसेको बेलामा हात खाली राख्नुहोस्। हात खाली भयो भने तपाईँको अनुहार जोगाउने काम चाहिँ हातले गर्छ है। यो कुराहरूलाई ख्याल गर्नुहोस्। यो भनेको सडक सुरक्षाको लागि मैले भनेका केही कुराहरू पालना गरिदिनु भयो भने मैले कमसेकम पनि नेपाल प्रहरीमा 30 वर्षसम्म बिताएँ। 20 वर्ष जति त म ट्राफिक प्रहरीमा बसेर दैनिक कक्षाहरू सञ्चालन गरेँ। मैले आफूले सकेको समयमा धेरैजना बाल बालिका विद्यार्थी भाइ बहिनीहरूसँग, स्कुल कलेजका भाइ बहिनीहरूसँग, विभिन्न सङ्घ संस्थाहरूमा र काठमाडौँ ट्राफिक तत्कालीन महाशाखाले आयोजना गरेका मादक पदार्थ सेवन पश्चातका सवारी चालकहरूलाई कक्षा लिनेदेखि लिएर लेन अनुशासनको कक्षाहरूमा पनि करिब करिब मैले 1.5 लाख, 1,50,000 जतिजनासँग चाहिँ प्रत्यक्ष रूपमा मैले बोलेर क्लास लिएँ। यसले गर्दाखेरि पनि मैले हजुरहरू समक्ष बिन्ती बिसाउँछु, सडक दुर्घटनाको पैदल यात्रा गर्दाखेरिको जिम्मेवार व्यक्ति भनेको चाहिँ स्वयं हो। आफू जोगिनुपर्छ, अरूले जोगाइदिँदैनन्। आफू जोगियो जोगियो, अरूको भर परियो, दुर्घटना पर्ने सम्भावना चाहिँ ज्यादै हुन्छ। अब यसलाई म अर्को सरल रूपमा विभिन्न समयमा यसरी नै यहाँहरू समक्ष आउने प्रयत्न गर्छु। र सडक दुर्घटना स्थल हो ह्यासट्याग दिएर फेसबुकमा अहिले हेर्नुहोस् त, सडक दुर्घटना स्थल हो एउटै लाइनमा लेख्नुहोस्। विपिन गौतमका विभिन्न समयमा लेखिएका कुराहरू चाहिँ त्यहाँ प्रष्ट रूपमा देखिन्छ र पढ्न पनि सकिन्छ। आफ्नो स्कुल कलेजका विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँबाट साभार गरेर त्यसलाई एउटा के किताब जस्तो भनौँ न, त्यसलाई साभार जस्तो गरेर त्यसलाई आवश्यक परेका मुद्दाहरू त्यहाँबाट लिएर पनि आफूले कक्षाहरू सञ्चालन गर्न पनि सकिन्छ। बुझिएन भने त म छँदैछु, धेरैजनाले मलाई फोन पनि गर्नुहुन्छ र सोध्नु पनि हुन्छ, यो अवस्था छ के गरौँ भनेर पनि भन्नुहुन्छ। यसले गर्दाखेरि यस किसिमको राय सल्लाह सुझावहरू पनि हामी दिइरहेका छौँ। यहाँहरूलाई कुनै पनि किसिमको सडक दुर्घटनासँग सम्बन्धित कुराहरू, सवारी दुर्घटनाका सम्बन्धित कुराहरू, सडकमा पालना गर्नुपर्ने नियमका कुराहरू र सवारी तथा यातायात व्यवस्था ऐनमा लेखेका विभिन्न अवस्थाका कुराहरू बारेमा जानकारी आवश्यक पर्यो भने पनि मैले मेरो फेसबुक एकाउन्टमा सडक दुर्घटना स्थल हो भन्ने एउटा ह्यासट्याग बनाएको छु र त्यसमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद।